बाटो तपाईँको मन्दिरमा आफू बसेको मन्दिरमा बाटोको कुरा हुँदैन, त्यो मेरै मन्दिर अगाडि गरेको हो।
तर अलिकति यतापट्टि बाटै देखिन्छ नि त्यहाँ त।
त्यो बाटोघाटो चौघाटो मपट्टिको प्रहार हो।
भनेपछि तपाईँमाथि नै प्रहार गर्ने,
मेरो मन्दिर त्यहाँ छ त त्यसले आएर त्यसरी पूजा गर्ने त्यसको अधिकार
तपाईँमाथि हमला भएको यो बुझौँ झाँक्रीकै भेषमा भन्नुपर्दा
हो। एकदम मलाई सिद्धाउन खोज्ने र मेरो केन्द्रलाई चाहिँ बिगार्न खोज्न खोजिरहेको, तर सक्नुहुन्न उहाँ। केही झाँक्रीहरूले यतिखेर उहाँहरू पुलिसको नियन्त्रणमा परिसक्नु भएको छ। भूत बनाएर हैन यसरी ल हेर्नुहोस् त, पूजा गरेर यहाँनिर चाहिँ कालो पोथीलाई पूजा गरेर यसरी रगतको बलि दिएर यसरी टाउको यहाँ थियो,
चप्पल पनि छोडेर टाउको चाहिँ टाउको कुकुर लैजायो
यहाँनिर कुखुराको टाउको थियो। के बज्यो?
2:30।
2:30 भएको छ। यसरी हेर्नुहोस् त मेरो केन्द्र अगाडि यसरी मान्छेले, म नाम लिन्न, अहिले उसलाई पुलिसले समाएर लैसकेको छ र हामीले समाएर केन्द्रबाट उसको त्यो ठाउँबाटै समाएर हामीले पठाइदिइसकेका छौँ प्रहरीलाई। मेरो यहाँ केही मेरो केन्द्रमा तलमाथि भएको खण्डमा भोलि स्वयं यो व्यक्ति बिहोर्न पर्ने हुन्छ। यो जिम्मेवारी हुनपर्छ, यो चान्चुने कुरा छैन। यो भोलिको दिनमा नेपाल प्रहरीदेखिबाट सबले अनुसन्धान गर्नुपर्छ। यो कार्य राम्रो होइन, यो हामी पनि देउता चलाउने मान्छे हो, यो कार्य राम्रो होइन, यो गलत कार्य छ। यहाँनिर रगतको खोला बगाएर रगतको यो ठ्याक्कै मेरो केन्द्र अगाडि हेर्नुहोस् त, ल केन्द्र अगाडि गरिदिरहेको छ। यतापट्टि सिसी क्यामेरामा छ, यतापट्टि नि सिसी क्यामेरा छ, यहाँ पनि सिसी क्यामेरा छ र ऊ यहाँ पनि पोलमा पनि सिसी क्यामेरा छ। यहाँ नि यिनीहरू यता आउन सकेन, यता आउन सकेन सिसी क्यामेरा भएर यिनीहरूले यहीँ बसेर पूजा गर्यो। र यो पूजा किन गर्यो, कसको लागि गर्यो?
सम्पूर्ण मिडियामा।
नमस्कार, जय शम्भु।
राति तपाईँ अलिकति डराएर कालिँदै हुनुहुन्थ्यो होइन, तपाईँको आश्रम अगाडि एउटा घटना घटाइएको देखियो हामीले पनि, र राति नै तपाईँले समातेर उहाँलाई प्रहरी कार्यालयमा बुझाइसकेको अवस्था भनेर पनि त्यो खुलाइसक्नु भएको छ लाइभमा।
हजुर,
भएको के थियो त खास त्यो हिजो राति?
म जब घरमा आएर बसेँ, जब म घरमा बसेर अब म सुत्छु भनेर म जब खानासाना खाएर सुत्न लागेको थिएँ, एक्कासी सपना भनौँ न, सपना जस्तो मलाई चाहिँ के लाग्यो भने केही छलकपट लाग्यो मलाई चाहिँ, केही आएको जस्तो, कसैले बोलाएको जस्तो होइन।
तपाईँ त्यो बेलामा सुत्न आँट्नु भएको थियो?
सुत्न आँटेको थिएँ, ओहो यो के अचम्म हुन लाग्यो क्या मेरोमा मलाई भनेर म फेरि उठेँ। उठेर एकचोटि केन्द्रमा यसो हेरेँ, आफ्नो केन्द्र हेर्छु क्या जहिले पनि म चाहिँ, मेरो देउता थान वरिपरि हेर्छु। अनि मलाई चित्तै बुझेन,
त्यहाँ सिसिटिभी फिट छ कि त्यो?
सिसिटिभी नै फुट्छ, मलाई चित्तै बुझेन। म गाडी लिएर सटर गएको त सटरनिर चाहिँ यसरी रगत सगत दिएर सिकारीलाई, अनि तपाईँको चाहिँ त्यो शर्मा उठाएर सिकारी उठाएर चाहिँ त्यसो गरेको रहेछ। अनि केटो को रहेछ त भनेर सिसी क्यामेरामा यसो पल्टाएर हेरेको त पहिला मेरैबाट गलत काम गरेर निकालेको भाइ रहेछ एउटा, जुन अब त्यो गलत काम गरेर जे पाए त्यही गरेर अब झाँक्रीको बेइज्जतै गर्ने मान्छे भएपछि मैले निकालिदिएको थिएँ। त्यही रिसले आएर त्यो गर्यो, त्यो भगवान् जानुन्। अब उसले चाहिँ एक्कासी आएर त्यसरी मान्छेको मन्दिर अगाडि त्यसरी पूजा गर्ने हो भने त्यो चाहिँ एक प्रवृत्तिको चाहिँ झाँक्री प्रवृत्तिको दुश्मन पनि हो त्यो। हुन त मेरो आयु सन्जेलसम्म आयुको डर हुँदैन, मलाई केही मतलब छैन होइन। म स्वयं भगवान् त्यसले के चलाउँछ त्यसको हजुरबाउ चलाउने मान्छे हो म। त्यसको हजुरबाउलाई चलाउने मान्छे भनेपछि त्यसले बुझ्नु पऱ्यो नि त यो कुरा। स्वयं मेरो चाहिँ खुट्टा ढोक्न आएको मान्छे हो नि त तिनीहरू भने त, गुरु बा भनेर गुरु चेलाले गुरुलाई सक्छ कुनै हालतमा भने म एउटा परात्माको विश्वास गर्छु। म माथि
उहाँले जसरी त्यो कालो भाले मन्साइएको देखियो त्यहाँनिर होइन, काटेर ब्लड त्यो मूर्तिमाथि चढाइएको देखियो, अन्डा पनि देखियो। गर्न खोज्या चाहिँ के हो त खास? तपाईँलाई सिद्धाउन खोजिएको हो कि तपाईँमाथि बाण जस्तो भन्छ नि, धामी झाँक्रीको पनि विभिन्न विधा र पाटा र बाटा भन्दा चाहिँ त्यहाँ पनि विभिन्न खालको रहेछ, हामी जान्दैनौँ त्यो।
गर्न खोजेको उसले
तपाईँमाथि चाहिँ के गर्न खोजिएको जस्तो अनुमान रहेछ?
अब सिकारी शर्म भनेको त अब अलिकति खतरनाकै देवताहरू हुन् होइन।
उहाँले के भन्नुभएको छ?
अनि त्यहाँमाथि वीर मसानलाई चाहिँ भोग दिएर, सिकारीलाई भोग दिएर चाहिँ गरेका छन्। तर भन्दैछु नि, उनीहरूले केही गर्न सक्दैन। म परात्माको विश्वास र भर पर्ने मान्छे हो, मलाई केही छैन। म त थाहा पाउँछु तिनीहरूले जे गरे म थाहा पाउँछु। थाहा पाएर त मैले समाउन गएँ। तपाईँको प्रहरीले पत्ता नलगाउने मान्छे सिसी क्यामेरा मैले यो फलाना हो भन्ने कसरी पत्ता लगाएँ? त्यो भगवान्ले मलाई देखाएको थियो। यो एक दुई हप्ता अगाडि नै मलाई सपनामा दिइसकेको थियो, मेरो पछाडि केही झाँक्रीहरू दुश्मन लागिसक्यो।
उहाँ पक्राउ परिसकेपछि के भन्नुभयो उहाँले?
पक्राउ परिसकेपछि अहिले उहाँ आफ्नो गिल्टी फिल गरिसक्नु भएको छ र म कसैलाई थुनेर तिनीहरूलाई चाहिँ थुनेर यातना दिने मेरो काम होइन। उसले आफ्नो गल्ती स्वीकार्नु पर्यो। गल्ती स्वीकारेछ, मबाट गल्ती भएको छ, मैले गरे हुँ भनेको छ। तर के को लागि गरे हुँ भन्दाखेरि मैले त पूजा गरे हुँ भनेको छ। अर्काको केन्द्र अगाडि आएर पूजा गरे हुँ भनेर पाइन्छ त? मेरो घर अगाडि, तपाईँ घर अगाडिबाट म बेलुका पूजा गरौँ त मलाई कसरी बस्न दिन्छ? हान्छ नि, पिट्छ नि। अनि मेरो केन्द्र अगाडि सिसी क्यामेरा थियो, अलिकति अगाडि यतापट्टि छेउमा आएर गरेको छ। न त्यो त्यो तपाईँको चाहिँ खोला हुनु, न कुनै त्यो तपाईँको चाहिँ बाटोघाटो चौघाटो होइन, तिन्डो बाटो हुनु। उसले चाहिँ 81 अर्काको सटर अगाडि आएर यस्तो पूजा गरेको छ। र यस्ता माता झाँक्रीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। र नेपाल तान्त्रिक झाँक्री सङ्घले चाह्यो भने एक हप्ता त्यसलाई, 2 हप्ता त्यसलाई 24-25 दिनभित्र राखेर यातना दिन सक्छ।
त्यो बेलामा
तर हामी अरू कुकुर भयो भन्दैमा हामी कुकुर हुँदैन।
जस्तो जसले हिजो राति तपाईँको आश्रम अगाडि पूजा गर्नुभएको थियो, उहाँले के चाहिँ बिगार्नु भएको थियो पहिला काम खास
उहाँले धेरै काम बिगारेको थियो।
जस्तो भन्नुपर्दा?
मान्छेहरूलाई बुटी बेच्ने। अब हाम्रो नियम कानुनमा के छ भने हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा कसैले पनि बुटी बेच्न पाइँदैन। अनि अरूको घर बाँध्छु भनेर उपचार गर्नको लागि हाम्रो त्यहाँ उपचार गरिरहेको छ, तपाईँको घर बाँधिदिनु पर्छ भनेर अर्काको घरमा गएर होइन पैसा सैसा उठाउने, अनि गलत कार्यहरू गलत कामहरू, नम्बर लिने होइन, अनि तपाईँको चाहिँ बुटी बेच्ने, तपाईँको चाहिँ आएको भक्तजनहरूलाई चाहिँ मुखसुख छाडिदिने, झगडा गर्ने त्यहीँको स्टाफसँग, त्यो भएपछि हामीले निकाल्ने।
भनेपछि त्यही तपाईँले निकालिदिइसकेपछि त्यही बदला साध्नको लागि चाहिँ यो घटना गरेको उहाँले
आज बदला लियो, बदला त प्रकाश भुजेलसँग तिनीहरूले कसरी लिनै सक्छ?
होइन, प्रयास त भयो नि त तपाईँमाथि।
प्रयासको छोडिदिनुहोस् न, त्यस्ता प्रयास त कति गरिन्छ गरिन्छ, लाखौँ हजारचोटि गरिन्छ होइन। सूर्य कवच पुत्र होइन, सूर्यनारायणको जस्तो तेज भएको, लाखौँ हात्तीको जस्तो बल भएकोलाई भूसेना ल्याएर चलाउन सक्छ? झिसी।
कस्तो खालके थियो त्यो पूजा गर्ने त्यो जुन हुन्छ नि त्यो थान के बनाएको थियो खास, के के थियो भन्नु त?
त्यो शर्म बनाएको थियो, चार सुरमा शर्म राखेको थियो र त्यहाँपछि सिकारी, त्यहाँपछि वन झाँक्रीलाई साँची राखेर गरिएको थियो, वनका देवी देवतालाई साँची राखेर उठाएको थियो। तर के को लागि उठायो भने म त्यो चिन्ता गरेर बसेर म हेर्न सक्छु।
अब त्यो त्यहाँनिर रगत पनि थियो, कालो भाले समथिङ कालो पोथी कि के थियो होइन, कुखुराको भुत्लाहरू तपाईँले टिप्दै हुनुहुन्थ्यो त्यो लाइभमा।
हो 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 हो,
त्यो चाहिँ के हो? त्यो भाले त्यही थियो कि उसले झोलामा हालेर लिएर गइसकेको थियो?
काटेर रगतको बलि दिएर उसले लिएर गएको थियो,
मतलब त्यो कुखुराको चाहिँ त्यहाँ बलि दिनलाई मात्रै ल्याइएको थियो।
बलि दिनलाई मात्र ल्याएको थियो। यिनीहरू राम्रो मान्छे होइन, यिनीहरूलाई समाजले थुकेको, समाजले नचिनेर भाइरल र पपुलर बन्न खोजेका मान्छेहरू हुन्। तर यिनीहरूसँग कुनै ज्ञान गुण केही पनि छैन। वास्तविकमा भन्नै पर्दाखेरि यी कपाल छड्के पारेर यसो मान्छेसँग यसो ताल पऱ्यो भने लुटपाट गर्ने र मान्छेलाई धम्काउने, मार्छु काट्छु भन्ने यिनीहरूको सोच र विचारहरू यस्तो भएका मान्छे।
भर्खरै एक महिना समथिङ 15 दिन अगाडि पनि तपाईँलेकै आश्रममा काम गर्नुहुने एकजना झाँक्रीलाई पनि तपाईँले थुन्नुभयो भ्याली भएर भन्ने कुरा आएको थियो, त्यो चाहिँ के थियो खास?
त्यो पनि अहिले हेर्नु न, प्रकाश भुजेलको नाम लिएर बेचेर खाने धेरै छन्। म त भन्छु कि नेपाल तान्त्रिक झाँक्री सङ्घको कार्ड देखायो भने मात्र तपाईँ काम गर्नुहोला। प्रकाश भुजेल हाम्रो चेला हो, हामीले गरिदिने हो, उसको केन्द्रमा गएर हामी यता छौँ आउनुहोस् भनेर मेरो नामबाट धेरै नै पैसा ठगी गरेको कारणले गर्दा गैँडाकोट नगरपालिका वडा नम्बर 6 मा 2 मा रहेका त्यहाँका प्रहरी इन्सपेक्टरज्यूसँग चाहिँ समन्वय गरेर ल्याएर उहाँहरूलाई कारवाही गरिसकेका छौँ।
उहाँहरूले पनि पैसा नै उठाउनु भएको थियो।
उहाँहरूले नै पैसा उठाएको थियो र उहाँहरू भाग्नुभयो। एकजना चाहिँ आउनुभयो, यहाँ एकजना हुनुहुन्थ्यो, फटा हुनुहुन्थ्यो होइन, त्यसको नाम चाहिँ नभनौँ। यहीँनिर घाँस बाँस कपास दिएका थियौँ, लाउरी कपडा लत्ता कपडा होइन पालिदिएका थियौँ। आज जुन त्यो पालेको प्रतिफल चाहिँ मैले पाएँ कि धोका। अनि तिनीहरूबाट चाहिँ मैले
तपाईँको अहिलेको अवस्थामा वर्तमान यो समयमा कतिजना झाँक्री हुनुहुन्छ अहिले चाहिँ हाल?
अहिले मसँग 7 जना छ, 7 जना छ,
7 जना हुनुहुन्छ। योभन्दा अगाडि लगभग 30-40 जनासम्म हामीले देखेका थियौँ,
30-40 जना थिएन, 15-16 जना, 15-16 जना डबल थिए।
नभए अलिक धेरै नै देखेका थियौँ, गन्न चाहिँ पाएनौँ हामीले।
अहिले अलि घटाइदिएको छु मैले झाँक्री। फटाहरूलाई हामी राख्दैनौँ, हामीसँग फटा कहिले पनि चल्दैन। फटा र एक्लो निर्णय गर्ने, सोच विचार गलत गर्नेहरूको हामीले त्यस्ता व्यक्तिहरूलाई निकालेर छाड्छौँ।
फटाइ चाहिँ कस्तो कस्तो फटाइ हुँदो रहेछ झाँक्रीको उसमा खास तपाईँको आश्रममा?
अब झाँक्रीकोमा धेरै फटाइ छ। अब उनीहरूले गुरुले जे बोल्दै त्यही भइहाल्छ, गुरुले जे भन्दै त्यही मानिहाल्छन्।
र त्यसमा मान्छेले मौकाको फाइदा उठाउँछ। मेरो नाम बेचेर खाने झाँक्रीहरूलाई चाहिँ म बस्न दिन्छु।
तपाईँकोमा हिजो जतिखेर त्यो कालो भाले त्यो मनुष्यमा ल्याइएको थियो ब्लड होइन, यानि खुन, त्यहाँ कतिजना आउनु भएको रहेछ?
3जना आउनु भएको
3जना मध्ये कतिजनालाई पक्राउ गर्नुभयो तपाईँले?
थियो, एकजनालाई पक्राउ गरेँ, दुईजनालाई पनि बोलाएर अब सोधखोज गर्नेछु। दुईजनालाई पनि
अब के उहाँलाई म्याथ थप्ने हिसाबले गराउने सोचमा छ कि तपाईँ के गर्नुहुन्छ?
चाहे भने म चाहे भने सक्छु, म चाहे भने सक्छु, म नचाहिने मान्छे होइन, चाहे भने म सक्छु। यिनीहरूले नेता मन्त्रीका
तर बाटोमा उहाँहरूले पूजा गरेकै आधारमा त तपाईँले गर्न मिल्छ त त्यो त्यस्तो?
बाटो तपाईँको मन्दिरमा आफू बसेको मन्दिरमा बाटोको कुरा हुँदैन, त्यो मेरै मन्दिर अगाडि गरेको हो, त्यो बाटोघाटो चौघाटो मपट्टिको प्रहार हो।
तर अलिकति यतापट्टि बाटै देखिन्छ नि त्यहाँ त। भनेपछि तपाईँमाथि नै प्रहार गर्ने,
मेरो मन्दिर त्यहाँ छ त त्यसले आएर त्यसरी पूजा गर्ने त्यसको अधिकार
तपाईँमाथि हमला भएको यो बुझौँ झाँक्रीकै भेषमा भन्नुपर्दा
हो। एकदमै मलाई सिद्धाउन खोज्ने र मेरो केन्द्रलाई चाहिँ बिगार्न खोज्न खोजिरहेको, तर सक्नुहुन्न उहाँहरू। त्यस्ता
कसरी कसरी भन्न सक्नुहुन्छ? एकजना शेर भयो भने अर्को सवा शेर भएको घटनाहरू हामीले देखेका छौँ। आज तपाईँले जसरी यो 100% तपाईँले यो भनिरहँदा भोलिको दिनमा उहाँहरूले फेरि अरू पलकदम चालेर पनि तपाईँलाई हमला गर्ने प्रयास हुन सक्ने त देखियो। यो आधारले हेर्दै गर्दा
कानुनको भागीदारीमा पर्ने भइहाल्छ नि, कानुनभन्दा ठुलो छैन यो संसारमा केही पनि। भोलि तलमाथि बाटोघाटो चौघाटो डोबाटो होइन हिँड्दा गुर्दा पिछा गर्ने यिनीहरूले अझै पनि त्यस्तो दुस्साहस गऱ्यो भने फेरि कानुनको कटघरामा मजाले भित्र हालिदिन्छु, मजाले मजाले नै।
मजाले हालिदिनुहुन्छ।
जिन्दगीमा नगरेको गल्ती महसुस गर्नेछन् र पक्कै नै त्यस्ताहरूलाई कारवाही कडाभन्दा कडा हुनेछ।
अहिले आश्रममा कतिको भक्तजनहरू आउनु थाल्नु भएको छ?
मान्छे छ, हल्का फुल्का छ,
अहिले आउनु थाल्नु भएको छ? के छ अहिले नयाँ आउनुभएका भक्तजनहरूको भनाइ के छ तपाईँको आश्रम यता ल्याएदेखि? साह्रै
एकदमै सजिलो राम्रो भएको छ भनेको छ।
सजिलो राम्रो भन्नुहुन्छ।
हजुर हजुर।
हुन्छ गुरु, हामीले धेरै समय लिन चाहेनौँ। हिजोको घटनाको विषयमा मात्रै अलिकति हामीले तपाईँसँग बुझ्न आएका थियौँ। के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा अब?
98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95 51मा कल गरेर तपाईँ सेवा लिन आउन सक्नुहुन्छ। सानातिना लफडाहरू सानातिना कुराहरू आइहाल्छ नि, त्यस्तो प्रकाश भुजेलले कुनै पनि प्रभाव लिँदैन। हामी आफ्नो ठाउँमा छौँ, हाम्रो कामपट्टि हामी बिजी व्यस्तता छौँ। जय शम्भु, जय भोलेनाथ।
हस्, धन्यवाद।